नमस्कार, म कृष्ण ढकाल। त्रिवेणी सामुदायिक टेलिभिजनको त्रिवेणी अपडेटमा यहाँलाई स्वागत छ। अब लागौँ प्रमुख समाचारतर्फ। हिन्दू राष्ट्र फिर्ता गर्न दबाब दिने उद्देश्यले नवलपरासीको बर्दघाटमा धार्मिक राष्ट्रिय भेलाको आयोजना गरिँदै बर्दघाटमा हुने धार्मिक भेलालाई मुक्तिनाथ विद्यापीठका कमला नयनाचार्य लगायत पूर्व मन्त्रीहरूले सम्बोधन गर्ने। जनता र राष्ट्रको पक्षमा राम्रो काम गरेका कारण एमालेको सरकार ढलेको नेकपा एमालेका उपमहासचिव विष्णु पौडेलको भनाई। प्रचण्डको सरकार निर्वाचन गर्न डराएर निर्वाचन सार्ने खेल खेलिरहेको आरोप। र दाउन्नेदेवी प्रावि र वडा नागरिक मञ्चको संयुक्त आयोजनामा वृक्षारोपण कार्यक्रम सम्पन्न। अब समाचार विस्तारमा। धार्मिक सहिष्णुता सहितको हिन्दू राष्ट्र कायम गर्ने उद्देश्यले विश्व हिन्दू महासंघ केन्द्रीय कमिटिले यही भदौ 29 गते नवलपरासीको बर्दघाटमा धार्मिक राष्ट्रिय भेलाको आयोजना गरेको छ। देशको पहिचानका रूपमा रहेको हिन्दू राष्ट्र नेपाललाई धर्म निरपेक्ष बनाएर विभिन्न धर्मावलम्बीहरू बीचको भाइचाराको सम्बन्धमा खलबल पुर्याएको भन्दै हिन्दू राष्ट्र फिर्ता गर्न दबाब दिने उद्देश्यले नवलपरासीको बर्दघाटमा धार्मिक राष्ट्रिय भेलाको आयोजना गरिएको विश्व हिन्दू महासंघले जनाएको छ। शुक्रबार बर्दघाटमा पत्रकार सम्मेलनको आयोजना गरी संघले सो जानकारी गराएको हो। विश्व हिन्दू महासंघ पश्चिमाञ्चल क्षेत्रीय समितिका अध्यक्ष लक्ष्मण थापाको अध्यक्षता र सचिव क्याप्टन मानबहादुर छेत्रीको सञ्चालनमा पत्रकार सम्मेलन सम्पन्न भएको थियो। सर्वधर्मको सिद्धान्त अनुसार सबै धर्मको मान सम्मान हुने गरी जनताको चाहना अनुसार नेपाललाई हिन्दू राष्ट्र कायम गर्न ठोस एजेन्डा उक्त भेलाले तय गर्ने र त्यसको कार्यान्वयन गराउन एक सङ्घर्ष समिति समेत गठन गरिने पत्रकार सम्मेलनमा जानकारी गराइएको थियो।
कसरी उपलब्ध गर्ने, कस्तो खाले हिन्दू राष्ट्र ल्याउने, के गर्ने भन्ने कुरोलाई र राज्यलाई दबाब सिर्जना दिनको लागि।
सोही अवसरमा विश्व हिन्दू महासंघ केन्द्रीय कमिटिका सल्लाहकार डीबी अधिकारीले विश्व हिन्दू महासंघमा विभिन्न धर्म र राजनीतिसँग आस्थावान व्यक्तिहरू आबद्ध रहेको र सबैको चाहना हिन्दू राष्ट्र नेपाल बनाउने भएको बताउनु भएको थियो। उहाँले धर्ममा केही कसैले पनि राजनीति गर्न नहुने बताउनु भएको छ।
हामी तपाईँको चाहिँ हिन्दूवादी हो, हामी चाहिँ यसको काममा लागिरहेछौँ भने तपाईँको चाहिँ त्यो प्रश्नको उपमा हामी यहाँ बसिरहँदा हामी पनि चुप लाएर बस्न सकिँदैन।
बर्दघाटमा हुने धार्मिक भेलालाई मुक्तिनाथ विद्याधीशका कमल नयनाचार्य, स्वामी 1008 ज्ञानानन्द सरस्वतीजी महाराज, पूर्व उपप्रधानमन्त्री कमल थापा, पूर्व गृहमन्त्री खुमबहादुर खड्का, पूर्व मन्त्री मोदनाथ प्रसिद्ध, पूर्व सेनापति रुक्माङ्गद कटुवाल, पूर्व गृह राज्यमन्त्री देवेन्द्र राज कण्डेल, डाक्टर भोला रिजाल लगायतका नेता तथा धार्मिक अभियन्ताहरूले सम्बोधन गर्ने कार्यक्रम तय भएको आयोजक संस्था विश्व हिन्दू महासंघले जनाएको छ। पत्रकार सम्मेलनमा आयोजकले नेपालमा 90% धार्मिक सापेक्षता रहेको बताउँदै त्यसको कार्यान्वयन गर्नुपर्नेमा जोड समेत दिएको थियो। देशभरका करिब 600 बढी धार्मिक व्यक्तित्वहरूको प्रतिनिधिमूलक सहभागिता रहने सो भेलामा 87 बढी धार्मिक सङ्घ संस्थाहरूको सहभागिता रहने पत्रकार सम्मेलनमा जानकारी गराइएको थियो। नेपालको बीच सेन्टरका रूपमा रहेको नवलपरासी जिल्ला भएकै कारणले नवलपरासीमा आयोजना गरिएको सो भेलामा 11 लाख बढीको खर्च हुने आयोजक संस्थाले जनाएको छ। बर्दघाटको शिवालय मन्दिरमा आयोजना गरिने उक्त दुई दिवसीय कार्यक्रम सफल बनाउनका लागि विश्व हिन्दू महासंघ केन्द्रीय कमिटिले बर्दघाटमा आफ्नो प्रचार प्रसारलाई तीव्रता दिएको छ भने अन्य जिल्लाहरूमा पनि सोही अनुसार प्रचार प्रसारलाई तीव्रता दिएको पत्रकार सम्मेलनमा जानकारी गराइएको थियो। जनता र राष्ट्रको पक्षमा राम्रो काम गरेका कारण एमालेको सरकार ढलेको नेकपा एमालेका उपमहासचिव विष्णुप्रसाद पौडेलले बताउनु भएको छ। पूर्व अर्थमन्त्री समेत रहनुभएका पौडेलले आम जनताको नजरमा एमालेको सरकार लोकप्रिय बन्दै गएका कारण नेकपा माओवादी केन्द्रलाई प्रयोग गरेर सरकार गिराउने काम गरेको आरोप लगाउनुभयो। नेकपा एमालेको सरकारले ल्याएको बजेट, कार्यक्रम र नीति देशको विकासको पक्षमा रहेको दावी गर्नुभएको थियो। नेकपा एमाले क्षेत्र नम्बर 1 क्षेत्रीय कमिटी रूपन्देहीको आयोजनामा देवदहमा आयोजित विस्तारित बैठकलाई सम्बोधन गर्दै उहाँले उक्त कुरा बताउनु भएको हो। उहाँले जारी संविधानलाई कार्यान्वयन गर्न पनि तोकिएकै समयमा निर्वाचन गर्न आवश्यक रहेकोमा जोड दिनुभएको थियो। उपमहासचिव पौडेलले प्रचण्डको सरकार निर्वाचन गर्न डराएर निर्वाचन सार्ने खेल खेलिरहेको आरोप समेत लगाउनुभयो।
उहाँले निर्वाचनको तयारीमा लाग्न कार्यकर्तालाई निर्देशन समेत दिनुभएको थियो। सोही अवसरमा बोल्दै नेकपा एमालेका स्थायी कमिटी सदस्य छविलाल विश्वकर्माले एमालेको सरकारले ल्याएको बजेट जनता र राष्ट्रको हितमा रहेको बताउनु भएको थियो। उहाँले देशलाई समाजवादतर्फ उन्मुख गर्न अहिलेको बजेटले आधार तयार गरेको दावी समेत गर्नुभयो। बजेटलाई सोही कार्यान्वयन गर्न नेकपा एमाले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वकर्माले बताउनु भएको थियो। नेकपा एमाले क्षेत्रीय कमिटिका क्षेत्रीय अध्यक्ष नीलकण्ठ पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा पार्टीका केन्द्रीय सदस्य लीला गिरी, जिल्ला उपाध्यक्ष शिव सुवेदी, क्षेत्रीय इन्चार्ज तथा जिल्ला सचिवालय सदस्य ध्रुव प्रसाद खरेल, जिल्ला सचिवालय सदस्य सिद्धिचरण भट्टराई, जिल्ला सदस्य जागेश्वरी चौधरी लगायतले बोल्दै नेकपा एमालेलाई पहिलो पार्टीको रूपमा स्थापित गर्न सबै कार्यकर्ता एकताबद्ध भएर लाग्नुपर्नेमा जोड दिएका थिए। कार्यक्रममा क्षेत्रीय अध्यक्ष नीलकण्ठ पौडेलले विस्तारित बैठकको औचित्यको बारेमा प्रकाश पार्नु भएको थियो। क्षेत्रीय कमिटिका सचिव बोधराज गौडको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। माथिल्लो कर्णाली खारेजीको माग गर्दै नेकपा क्रान्तिकारी माओवादी नवलपरासीले कावासोतीमा प्रदर्शन गरेको छ। देशभर प्रदर्शन गर्ने कार्यक्रममा माओवादीले कावासोतीमा पनि विरोध प्रदर्शन गरेको हो। कावासोतीमा शुक्रबार सभापति चोकबाट फलफुल चोकसम्म र्याली समेत गरेका थिए। र्यालीपछि आयोजित कोण सभामा बोल्दै नेकपा क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य अशोक लम्साल अनुकूलले माथिल्लो कर्णाली राष्ट्रिय हित विपरीत भएकाले तत्काल खारेज गर्नुपर्नेमा जोड दिनुभएको थियो। सस्तोमा धेरै विद्युत उत्पादन गर्न सकिने माथिल्लो कर्णालीलाई महँगोमा थोरै विद्युत उत्पादन गर्ने गरी दिएको भन्दै माओवादीले त्यसको विरोध गरेका हुन्। कावासोती फलफुल चोकमा भएको कार्यक्रममा जिल्ला सेक्रेटरी क्षेत्रबहादुर थापा, क्रान्तिकारी युवा लीगका अवध राज्य संयोजक उत्तम थापा लगायतले बोल्नु भएको थियो। 102औं बीपी जन्मजयन्तीको अवसरमा सदरमुकाम परासीमा वृक्षारोपण गरिएको छ। नेपाली काङ्ग्रेस रामग्राम नगर कमिटिको आयोजनामा शान्तिचौर स्थित एक विद्यालयमा वृक्षारोपण गरिएको हो। बढ्दो वातावरण प्रदूषणलाई नियन्त्रण गर्न र नगरको स्वच्छ वातावरण बनाउने उद्देश्यले विश्वेश्वर प्रसाद कोइरालाको जन्मजयन्तीको अवसर पारी एक औपचारिक कार्यक्रमका बीच वृक्षारोपण गरिएको हो। वृक्षारोपणको औपचारिक कार्यक्रम नेपाली काङ्ग्रेस नगर सभापति नारायण रेग्मीको अध्यक्षता र नेपाली काङ्ग्रेसका जिल्ला सभापति विष्णु लामिछानेको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो। कार्यक्रममा नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 4 का क्षेत्रीय सभापति नरेन्द्र कुमार गुप्ता, उपसभापति अमृत सिंह जीसी, नेवी सङ्घका सचिव अविनाश रेग्मी लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। त्यसैगरी बीपी कोइरालाको 102औं जन्मजयन्तीको अवसरमा नवलपरासीको पक्लिहवामा पनि सरसफाई कार्यक्रम सम्पन्न भएको छ। सरसफाई कार्यक्रम नेपाली काङ्ग्रेस गाउँ कार्य समिति पक्लिहवाको आयोजनामा सम्पन्न भएको थियो। त्यस्तै उता जनप्रिय माध्यमिक विद्यालय देवदह 11 ले वृक्षारोपण कार्यक्रम सम्पन्न गरेको छ। विद्यालयको वार्षिक कार्यक्रम अन्तर्गत नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको 102औं जन्मजयन्तीको अवसरमा उक्त वृक्षारोपण कार्यक्रम सम्पन्न गरेको हो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष केशव प्रसाद पराजुलीको अध्यक्षता र इलाका वन कार्यालय भलुहीका प्रमुख सहायक वन अधिकृत राजन खड्काको प्रमुख आतिथ्यमा उक्त वृक्षारोपण कार्यक्रम सम्पन्न गरिएको हो। सो अवसरमा बोल्दै सहायक वन अधिकृत खड्काले विद्यालयको शैक्षिक प्रगतिसँगै सामाजिक दायित्व अन्तर्गत वातावरण जोगाउने काम गरेकोमा धन्यवाद दिनुभएको थियो। उहाँले विद्यालयले वृक्षारोपण गर्नाले वातावरण जोगाउने काम गरेको समेत बताउनुभयो। त्यसैगरी विद्यालयमा वातावरण मैत्री बनाउन पनि सहयोग गर्नेमा जोड दिनुभएको थियो। त्यसैगरी सोही कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेसका क्षेत्रीय सभापति हिराबहादुर खत्रीले सकारात्मक सोचका साथ अगाडि बढे समाजको विकास गर्न सकिनेमा जोड दिनुभएको थियो। उहाँले नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री नेपाली काङ्ग्रेसको मात्र नभई आम नेपालीको महान नेता भएको दावी समेत गर्नुभयो। नेपालमा लोकतन्त्र र गणतन्त्र स्थापना गर्न विश्वेश्वर प्रसाद कोइरालाको अहम भूमिका भएकाले नेपाली जनताले कहिल्यै भुल्न नसक्ने क्षेत्रीय सभापति खत्रीले दावी समेत गर्नुभएको थियो। विद्यालयको खाली जग्गामा 350 बिरुवा रोपिएको विद्यालयले जनाएको छ। टिक, निम, सिमल, बेल लगायतका बिरुवा रोपिएको विद्यालयका शिक्षक श्याम थापाले बताउनुभयो। विद्यालयका प्रधानाध्यापक गायत्री प्रसाद खरेलको स्वागत र शिक्षक श्याम थापाको सञ्चालनमा भएको कार्यक्रममा विद्यार्थी, शिक्षक, स्थानीयवासी, समाजसेवीको समेत सहभागिता रहेको थियो।
नवलपरासीको बुद्ध बस्तीमा रहेको दाउन्नेदेवी प्राविमा बिहिबार वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। दाउन्नेदेवी प्रावि र ओडा नागरिक मञ्चको संयुक्त आयोजनामा भएको वृक्षारोपण कार्यक्रममा शिक्षक, विद्यार्थी, स्थानीयवासीहरूको सहभागिता रहेको थियो। विद्यालय क्षेत्रलाई वातावरण मैत्री बनाउनका लागि 15 कट्ठा क्षेत्रफलमा वृक्षारोपण गरिएको विद्यालयका प्रधानाध्यापक कुर्बान अली अन्सारीले बताउनु भएको छ। प्रधानाध्यापक कुर्बान अली अन्सारीको अध्यक्षता र वाल्मिकी उच्च माविका प्रधानाध्यापक क्षेत्रबहादुर थापा छेत्रीको प्रमुख आतिथ्यमा कार्यक्रम सम्पन्न भएको बताइएको छ। वृक्षारोपण कार्यक्रममा कदम, सफेदा, सिमल, बेल, बर, पिपल लगायतका 350 बिरुवा रोपिएको थियो। कार्यक्रममा वडा नागरिक मञ्चका संयोजक नरबहादुर थापा, उर्मिला थापा छेत्री, कमला चापागाई, गीता काफ्ले, डिलीराज भण्डारी लगायतको पनि सहभागिता रहेको थियो। अब जनबोलीको पालो। पछिल्लो समयमा नेपाली भाषाको विषयमा निकै बहस भइरहेका बेला हामीले गुरुङ भाषा संस्कृतिको संरक्षणका लागि के गर्नुपर्ला भनेर बर्दाघाटका केही गुरुङ समुदायका व्यक्तिहरूलाई सोधेका थियौँ। प्रस्तुत छ आजको जनबोलीमा उनीहरूको भनाइ जस्ताको तस्तै।
सरकारले पनि यसलाई हेरिदिनु पर्यो। यो हाम्रो मातृभाषालाई उत्साहजनक रूपमा सरकारले पनि नगरेसम्म कोही चिजमा हुनेवाला छैन। दोस्रो बात, यो तमु जातिहरूले पनि आफ्नो व्यक्तिगत रूपमै पनि उसलाई चासो हुनु पर्यो कि आफ्नो भाषा, आफ्नो संस्कार, आफ्नो संस्कृतिलाई कसरी जागरण गरौँ। केही पनि जाने छैन भने पनि तमुहरू आफ्नै बाबाआमाले त केही न केही जानेको छ, त्यो बाबाआमासितै भए सिकेरै भए पनि बोलेरै भए पनि अलिकति सिक्नु पर्यो। जो अहिलेको आधुनिक जमानाको यो पश्चिमेलीतिर धेरै ढल्काउनु भएन।
ध्यान आकर्षण गर्नु पर्यो र जुन यो कुरामा बुझेको छैन, जसले बुझेको छ उहाँ अरू छरछिमेक र दायाँ बायाँकोलाई पनि बुझाउने कोसिस गर्दछ।
भाषा संस्कृति लोप हुनुको कारण हाम्रो देशमा रोजगारीको न्यूनता, आर्थिक अवस्थाको अभावले गर्दाखेरि देश विदेश पलायन भइरहेछ। विदेशमा त गुरुङ भाषा त बोल्दैन। अनि यसमा घरमा भएकोले पनि अब अहिले पढाइको कम्पिटिसन छ, तमाङ भाषा त पढ्दैन, राष्ट्रिय भाषामा हाम्रो पढ्दैन, त्यो इङ्ग्लिस पढाउनु पऱ्यो, नेपाली पढाउनु पऱ्यो, नेपाली भाषा नै प्रख्यात छ। तर पनि हाम्रो पुरानो संस्कृति जागरण गर्ने हो भने हाम्रो गुरुङ भाषा नै प्रख्यात हुनुपर्छ। अनि हामी मर्दाखेरि त्यतिकै पुगो पारेर एउटा शङ्ख हो भनौँ त हामी जान्न, त्यसले के गर्नुपर्छ कार्यविधि जन्मिँदा।
भन्दा सर्वप्रथम त घरको बाबुआमाको चाहिँ ठुलो भूमिका हुन्छ यसमा। किनभने अब बाबुआमा नैलाई चाहिँ आफ्नो रीतिरिवाज संस्कार चाहिँ थाहा नहुने, अनि त्यहाँबाट चाहिँ अब घरमा केही घटना भयो अनि त्यहाँबाट चाहिँ लौ के गर्ने पर्यो भनेर भन्दाखेरि ए बाबु मलाई थाहा छैन कि जा त त्यहाँ बाहुन बोलाएर ल्याए त, बाहुन बोलाएर ल्याए त भन्नुपर्ने परिस्थिति आइरहेछ। त्यसो हुँदाखेरि घरको बाबुआमाले नै हाम्रो रीतिरिवाज यो हो, संस्कार यो हो, हामीले यो गर्नुपर्छ र चाहिँ यस्तो चाहिँ गर्नु हुँदैन, अर्काको चाहिँ रीतिरिवाज संस्कारमा हिँड्नु हुँदैन भनेर हाम्रो पहिला त ठुलो बाबुआमाको भूमिका त्यो चाहिन्छ।
हामी यो तमु जातिहरूले जहाँ जहाँ तहीँ रहे पनि आफ्नो एउटा त्यो आखिरमा आफ्नो मौलिकतालाई चाहिँ भुल्नु हुँदैन। मौलिकता भन्नुको कारण हाम्रो चाहिँ नि संस्कार संस्कृतिहरू मौलिकतामा आउँछ। आफ्नो जातिले जुन पहिल्यैदेखि हाम्रो जुजुबाजेहरूले जे जे गर्दै आएको छ त्यो मुख्यतः त्यो संस्कारमा आउँछ, त्यो मौलिकता हुन्छ। पोजु ख्याप्नेलाई चाहिँ आँगाल्नुपर्छ। हामीले जुन संस्कार गर्छ आफ्नो तमु जाति भन्ने बित्तिकै आफ्नै संस्कार छ, आफ्नै धर्म छ, आफ्नै संस्कृति छ, आफ्नै भाषा छ, आफ्नै मौलिकता छ। त त्यसो भएको हुनाले त्यो कुराहरू हामीले भुल्दै गयो भने चाहिँ यो भाषा पनि हराउँदै जान्छ। अनि
यो जनबोलीपछि अब बाँकी समाचार। शान्ति बिना देशको विकास हुन नसक्ने रूपन्देहीको देवदहमा आयोजित एक कार्यक्रमका वक्ताहरूले बताएका छन्।
उनीहरूले द्वन्द्वको अन्त्य र शान्ति स्थापना गर्न स्थानीय शान्ति समितिले पहल गर्नुपर्नेमा जोड दिएका थिए। सैनामैना नगरपालिका, मध्यबिन्दु नगरपालिका, नवलपरासी र रुद्रपुर गाविसका स्थानीय शान्ति समितिले देवदहको अवलोकन गर्ने क्रममा भएको शान्ति र सद्भावका लागि भएको अन्तर्क्रिया कार्यक्रममा बोल्ने वक्ताहरूले सो कुरा बताएका हुन्। सो अवसरमा बोल्दै सैनामैना नगरपालिकाका कार्यकारी अधिकृत रोमनाथ नेउपानेले द्वन्द्व प्रभावितहरूलाई राज्यले निःशुल्क शिक्षाको व्यवस्था गर्नुपर्नेमा जोड दिनुभएको थियो। त्यसैगरी सोही अवसरमा बोल्दै देवदह नगरपालिकाका कार्यकारी अधिकृत गणेश घिमिरेले द्वन्द्व प्रभावितहरूलाई आत्मनिर्भर बनाउन सबैले पहल गर्नुपर्नेमा जोड दिनुभएको थियो। त्यसैगरी कार्यक्रममा बोल्दै स्थानीय शान्ति समिति सैनामैनाका संयोजक रामप्रसाद अधिकारीले सकारात्मक सोचका साथ अघि बढ्ने हो भने शान्ति स्थापना गर्न सकिनेमा जोड दिनुभएको थियो। उहाँले समाजमा भएका द्वन्द्वहरूलाई अन्त्य गर्न स्थानीय निकायले स्थानीय शान्ति समितिलाई बजेट विनियोजन गर्नुपर्नेमा समेत जोड दिनुभएको थियो। स्थानीय शान्ति समिति देवदहका संयोजक मोतीलाल ढकालको अध्यक्षतामा भएको कार्यक्रममा स्थानीय शान्ति समिति रुद्रपुरका संयोजक तारनाथ आचार्य, मध्यबिन्दु नगरपालिकाका स्थानीय शान्ति समितिका सदस्य ज्ञानप्रसाद भट्टराई, शिवराज घिमिरे लगायतले बोल्दै स्थानीय शान्ति समितिहरू बीच एक आपसमा समन्वय सहकार्य गरी अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको थियो। स्थानीय शान्ति समिति देवदहका सदस्य मेघनाथ पौडेलको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। न्यू लाइफ उच्च माविले सञ्चालन गर्दै आएको शुक्रबारे अतिरिक्त क्रियाकलाप अन्तर्गत शुक्रबार भएको विज्ञान प्रविधि प्रदर्शन कार्यक्रम सम्पन्न भएको छ। विद्यालयका कक्षा 1 देखि 10 सम्मका विद्यार्थीहरूले तयार गरेका विभिन्न प्रकृतिका प्रविधिहरूलाई उक्त विज्ञान प्रदर्शनी कार्यमा राखिएको बताइएको छ। 250 विद्यार्थीहरू सहभागी रहेको उक्त विज्ञान प्रदर्शनीमा कक्षा 1 र 2 लाई एक तह, कक्षा 3 देखि 5 सम्म दुई तह र कक्षा 6 देखि 10 सम्मका विद्यार्थीहरूलाई 3 तह गरी विभाजन गरी प्रथम, द्वितीय र तृतीय छुट्याइएको बताइएको छ। जसमा पहिलो तहमा कृतिका केसी प्रथम, समीर थापा द्वितीय र विनय भण्डारी तृतीय भएका छन्। त्यसैगरी दोस्रो तहमा रञ्जित पौडेल प्रथम, प्रदीप र प्रमोद द्वय सुवेदी द्वितीय र जेनिस पुरी र प्रिन्स लम्साल तृतीय भएका छन्। तेस्रो तहमा पवन पाण्डे प्रथम, अनिस अर्याल द्वितीय र सिमरन थापा तृतीय भएको विद्यालयका प्राचार्य सन्तोष अधिकारीले त्रिवेणी टेलिभिजनलाई जानकारी गराउनु भएको छ। हस्तै नै समाचारसँगै हामी त्रिवेणी अपडेटको अन्तमा आएका छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। हिन्दू राष्ट्र फिर्ता गर्न दबाब दिने उद्देश्यले नवलपरासीको बर्दघाटमा धार्मिक राष्ट्रिय भेलाको आयोजना गरिँदै बर्दघाटमा हुने धार्मिक भेलालाई मुक्तिनाथ विद्यापीठका कमला नयनाचार्य लगायत पूर्व मन्त्रीहरूले सम्बोधन गर्ने। जनता र राष्ट्रको पक्षमा राम्रो काम गरेका कारण एमालेको सरकार ढलेको नेकपा एमालेका उपमहासचिव विष्णु पौडेलको भनाई। प्रचण्डको सरकार निर्वाचन गर्न डराएर निर्वाचन सार्ने खेल खेलिरहेको आरोप। र दाउन्ने देवी प्रावि र वडा नागरिक मञ्चको संयुक्त आयोजनामा वृक्षारोपण कार्यक्रम सम्पन्न। हस्त त्रिवेणी अपडेट अहिले यति नै। थप अपडेटका साथमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि म कृष्ण ढकाल लगायत सम्पूर्ण बिदा चाहन्छौँ। नमस्ते।